नमस्कार भाइ बहिनीहरू, आज पनि म तपाईहरुलाई सामाजिक अध्ययन विषय शिक्षण गर्नको लागि उपस्थित भइसकेकी छु। भाइ बहिनीहरू आरामै हुनुहुन्छ? भाइ बहिनीहरू, हामीले अघिल्लो हप्ता सामाजिक अध्ययन तथा जनसंख्या विषय अन्तर्गत विकासको पूर्वाधार शिक्षाको बारेमा अध्ययन गरेका थियौं। त्यसमा तपाईहरुलाई केही कुराहरू टिपोट गरेर राख्नुहोस् भनेकी थिएँ। पक्कै पनि तपाईहरुले टिपोट गरेर राख्नु भएको होला। तपाईहरुले टिपोट गर्नुभएका कुराहरू विद्यालय खुलेपछि तपाईहरुले आफ्ना विषय शिक्षकलाई बुझाउनुहोला। भाइ बहिनीहरू, आज हामी कक्षा 6 को सामाजिक अध्ययन तथा जनसंख्या विषयको एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गत पाठ 7 विकासको पूर्वाधार स्वास्थ्य अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, म तपाईहरुलाई केही बुँदाद्वारा स्वास्थ्यको बारेमा बुझाउन चाहन्छु। स्वास्थ्य हेर्नु त, स्वास्थ्य भन्ने बित्तिकै हामीहरूले निरोगी अवस्था, हँसिलो अनुहार, चोटपटक नलागेको अवस्था, शारीरिक, मानसिक र सामाजिक रूपमा फुर्तिलो र तन्दुरुस्त भन्ने बुझ्छौं। यसलाई हामीले यसरी परिभाषित गर्न सकिन्छ। रोग र चोटपटक नलागेको, शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा फुर्तिलो र तन्दुरुस्त देखिने मानिसको अवस्थालाई स्वास्थ्य भनिन्छ। निरोगी अवस्था भनेको हामी निरोगी भएको, रोग नलागेको अवस्था हो। त्यस्तै हामी स्वास्थ्य हुनको लागि हँसिलो अनुहार हुनुपर्छ। जो व्यक्तिको अनुहार हँसिलो हुँदैन, बिरामी भएको जस्तो हुन्छ, त्यसलाई हामीले स्वास्थ्य मान्न सक्दैनौँ। त्यसैगरी चोटपटक लागेको अवस्था, नलागेको अवस्था, सरी चोटपटक नलागेको अवस्था भनेको कहिलेकाहीँ हामी हिँड्दाखेरि लड्न सक्छौँ, लडेर हामीलाई चोटपटक लाग्न सक्छ, त्यो पनि के हो त, त्यो नलागेको अवस्था स्वास्थ्य हो। हामी शारीरिक रूपमा कमजोर हुन्छौँ, मानसिक रूपमा कमजोर हुन्छौँ, त्यस्तै सामाजिक रूपमा हामी फुर्तिलो तन्दुरुस्त भयौँ भने त्यो स्वास्थ्य हो। जब हामी शारीरिक, मानसिक र सामाजिक रूपमा कमजोर भयौँ भने त्यो चाहिँ स्वस्थ होइन। भाइ बहिनीहरू, बिरामी अवस्था, हामी कहिलेकाहीँ बिरामी पर्छौँ होइन त? त्यस्तै चोटपटक लागेको अवस्था, हामी कहिलेकाहीँ चोटपटक लाग्न सक्छ, हामी लड्न सक्छौँ, हाम्रो हात खुट्टा भाँचिन सक्छ, हो यस्तो अवस्था। अनि हामीलाई केही कुराहरू पिर पर्छ, चिन्ता लाग्छ, चिन्तित अवस्था। हामी कहिलेकाहीँ शारीरिक रूपमा हाम्रो शरीर कमजोर हुन्छ, मानसिक रूपमा हामीलाई विभिन्न तनावहरू पर्छ। त्यस्तै हामी सामाजिक रूपमा पनि एकदमै सामाजिक रूपमा पनि हामीलाई गाह्रो भएको हुन्छ, समाजबाट हामी एक्लो हुने, समाजमा घुलमिल हुन नसक्ने हो यस्तो अवस्था आउँछ। बिरामी अवस्था, चोटपटक लागेको अवस्था, चिन्तित अवस्था, शारीरिक, मानसिक र सामाजिक रूपमा कमजोर भएको अवस्थालाई स्वास्थ्य मान्न मिल्दैन। भाइ बहिनीहरू, बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो होला। म स्वास्थ्यको बारेमा फेरि एक पटक भन्न चाहन्छु। रोग र चोटपटक नलागेको तथा शारीरिक, मानसिक, सामाजिक रूपमा फुर्तिलो र तन्दुरुस्त देखिने मानिसहरूको अवस्थालाई स्वास्थ्य भनिन्छ। बुझ्नुभयो भाइ बहिनीहरू? पक्कै पनि बुझ्नुभयो होला। अब हामी स्वास्थ्य नै धन हो भन्ने विषयमा केही कुराहरू छलफल गर्नेछौँ। भाइ बहिनीहरू, साँच्चै नै स्वास्थ्य हाम्रो सबैभन्दा ठुलो धन हो। हाम्रो शरीर स्वस्थ भयो भने हामीले विद्यालयमा गएर राम्रोसँग पढ्न सक्छौँ। हामी बिरामी भएको अवस्थामा विद्यालय जान्छौँ त? पक्कै पनि जाँदैनौँ। हामी स्वस्थ भएको अवस्थामा विद्यालय जान्छौँ। त्यस्तै विद्यालयमा गएर हामी स्वस्थ छौँ भने राम्रोसँग पढ्न सक्छौँ अनि हामी राम्रोसँग पढ्यौँ भने परीक्षामा राम्रो अङ्क ल्याएर हामी सफल हुन सक्छौँ। यसरी हामीले सफल हुँदा हुँदै हामी भविष्यमा राम्रो उपयुक्त हाम्रो योग्यता अनुसारको जागिर पाउँछौँ, रोजगार पाउँछौँ। यसबाट हामीलाई धन आर्जन हुन्छ, पैसा आर्जन हुन्छ, हाम्रो दैनिकी जीवनयापन सहज रूपमा सञ्चालन गर्न सजिलो हुन्छ।
यसरी हामीले पढेर मात्र होइन भाइ बहिनीहरू, हामी अशिक्षित छौँ भने, हामी कम पढेका छौँ भने पनि हामीले हाम्रो बलद्वारा हाम्रो शरीर स्वस्थ छ भने हामीले पैसा कमाउन सकिन्छ, धन कमाउन सकिन्छ। यसरी हाम्रो शरीर स्वस्थ भयो भने हामीले जुनसुकै क्षेत्रमा जुनसुकै काम गरेर पनि पैसा कमाउन सकिन्छ, धन कमाउन सकिन्छ। त्यसैले स्वास्थ्यलाई नै धन भनिएको, स्वास्थ्य नै हाम्रो धन हो। भाइ बहिनीहरू, हामी बिरामी भयौँ भने कहाँ जान्छौँ? पक्कै पनि अस्पताल जान्छौँ, होइन त? हो, हामी बिरामी भयौँ भने अस्पताल जान्छौँ अनि हामीसँग भएको पैसा पनि नाश हुन्छ। अनि हामी स्वस्थ छौँ भने हामीले विभिन्न क्षेत्रमा काम गरेर पैसा आर्जन गर्न सक्छौँ, धन कमाउन सक्छौँ र हाम्रो जीवन सहज रूपमा सञ्चालन गर्न सक्छौँ। एकापट्टि बिरामी भयो भने हामी हस्पिटल गएर झन् उपचार गराउँदा खर्च हुन्छ भने उता स्वस्थ भयो भने हामीसँग पैसा, हाम्रो पैसा पनि बचत हुन्छ र हामीले धन पनि आर्जन गर्छौँ। त्यसैले स्वास्थ्यलाई सबैभन्दा ठुलो धन, स्वास्थ्य नै धन हो। भाइ बहिनीहरू, म तपाईहरूलाई केही बुँदाद्वारा अझ यसको बारेमा प्रश्न पार्न चाहन्छु। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वस्थ मानिसको शरीर फुर्तिलो र तन्दुरुस्त हुन्छ, शरीर पनि बलियो हुन्छ, राम्रोसँग सोच्न सकिन्छ। त्यस्तै गरी पढ्न मन लाग्छ, हाम्रो शरीर स्वस्थ भयो भने हामीलाई पढ्न जाँगर लाग्छ र सजिलोसँग परीक्षामा सफल हुन सकिन्छ। राम्रोसँग पढेपछि योग्यता अनुसारको काम पाइन्छ, काम पाएपछि पैसा अर्थात् धन कमाउन सकिन्छ। त्यसैले स्वास्थ्य नै धन हो। अब हामीले स्वास्थ्य नै धन हो भन्ने बारेमा धेरै कुरा सिकिसकेका छौँ। विकासको पूर्वाधार स्वास्थ्य हो, स्वास्थ्य विकासको पूर्वाधार हो। भाइ बहिनीहरूले अघिल्लो कक्षामा अध्ययन गरिसक्नु भएको छ। विकासको पूर्वाधार भनेको विकासका लागि नभई नहुने, विकासका लागि अति आवश्यक पर्ने कुरालाई विकासको पूर्वाधार भनिन्छ। यस अन्तर्गत शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, खानेपानी, विद्युत आदि पर्दछन्। भाइ बहिनीहरू, स्वास्थ्य विकासको पूर्वाधार हो। देश विकास गर्नको लागि जस्तै सडक बनाउन, पुल बनाउन, अस्पताल बनाउन, खानेपानी निर्माण गर्न, विद्युत उत्पादन गर्न, शिक्षाको विकास गर्न स्वस्थ मानिस चाहिन्छ। हो कि होइन भन्नुहोस् त? हो, पक्कै पनि। जो मानिस स्वस्थ हुन्छन् उनीहरूले देश विकासमा सहयोग गर्न सक्छन्। स्वस्थ मानिस विभिन्न पेसा र रोजगारीमा लागेका हुन्छन्। स्वस्थ मानिसहरू विभिन्न पेसा रोजगारीमा काम गर्न सक्छन्। स्वस्थ मानिस डाक्टर, नर्स, इन्जिनियर, शिक्षक, वकिल आदि विभिन्न पेसामा लागेर देश विकासको काममा सहयोग गर्न सक्छन्। त्यसैले भाइ बहिनीहरू, देश विकासका काममा स्वस्थ मानिसले विभिन्न तरिकाबाट सहयोग गर्ने भएका कारणले स्वास्थ्य विकासको पूर्वाधार हो। जुन देशका मानिस स्वस्थ छन् त्यो देशको विकास गर्न सजिलो हुन्छ। जुन देशका मानिस स्वस्थ छैनन् त्यो देशको विकास गर्न गाह्रो हुन्छ। विकासमा छुट्याइएको बजेट समेत स्वास्थ्य क्षेत्रमा खर्च गर्नुपर्ने हुन्छ। यसले देशको विकासमा बाधा पुर्याउँछ। भाइ बहिनीहरू, बुझ्नुभयो हाम्रो स्वास्थ्य विकासको के रहेछ? महत्त्वपूर्ण पूर्वाधार रहेछ। अब म तपाईहरूलाई मानिस, अब हामी स्वस्थ हुनु पर्यो नि, मानिस स्वस्थ रहँदाखेरि हुने फाइदाहरू, हामीलाई मानिस स्वस्थ भयो भने देशको विकास हुन्छ भन्ने कुरा बुझिसकेका छौँ। त्यसैले मानिस स्वस्थ रहँदा हामीलाई के के फाइदा हुन्छ त्यसको बारेमा एकछिन छलफल गरौँ है त। राम्रोसँग सोच्ने र काम गर्ने क्षमता हुन्छ। जब हामी स्वस्थ हुन्छौँ हामीलाई राम्रोसँग काम गर्ने र सोच्ने क्षमता बढ्छ। हामी स्वस्थ भयौँ भने हामीलाई पढ्न मन लाग्छ। राम्रोसँग पढेपछि हामी परीक्षामा सफल हुन्छौँ र हाम्रो भविष्य नै के हुन्छ त? उज्जवल हुन्छ, जसका कारण हामीले उपयुक्त काम पाउँछौँ अनि हामीले राम्रो काम गरे बापत अथवा विभिन्न राम्रो पेसामा लागेका कारणले गर्दा देश विकासमा समेत सहयोग पुग्छ र देशको सेवा गर्ने मौका पाउँछौँ। र हामीले विभिन्न रोजगारीमा लागेका कारण हामीलाई केही आम्दानी पनि हुन्छ। भाइ बहिनीहरू, हामी के हुनु पर्दो रहेछ त? हो, हामी स्वस्थ हुनुपर्छ, हामी निरोगी हुनुपर्छ। अब निरोगी बन्न के गर्ने त? निरोगी बन्नका लागि आवश्यक पर्ने कुराहरू के के हुन् सम्झिनुहोस् है त। म तपाईहरूलाई यसको बारेमा पनि बताउँछु। हामी स्वस्थ बन्नको लागि स्वच्छ वातावरण चाहिन्छ, सफा वातावरण चाहिन्छ। हाम्रो घर, आँगन, गाउँ, टोलको वातावरण स्वच्छ र सफा भयो भने हामीलाई रोगले आक्रमण गर्न सक्दैन, हामीलाई रोग लाग्न सक्दैन। हो, त्यसैले भाइ बहिनीहरू, हाम्रो वातावरण के हुनुपर्छ? स्वच्छ र सफा हुनुपर्छ। अनि हामीले स्वस्थ बन्नको लागि सन्तुलित भोजन खानुपर्छ। सन्तुलित ब्यालेन्स डाइट भन्छ यसलाई। सन्तुलित खाना खानुपर्छ। सन्तुलित खानाले हाम्रो शरीरलाई स्वस्थ र बलियो बनाउँछ। सन्तुलित भोजनमा हामीले कार्बोहाइड्रेट, भिटामिन युक्त खाना, चिल्लो पदार्थ भएको खाना, हैन, त्यस्तै गरी विभिन्न प्रकारका खानेकुरा, दुध, माछा, मासु, अन्डा, फलफुल, तरकारी, हामीलाई सन्तुलित भोजन मिलाएर खानुपर्छ। त्यसै गरी हामी स्वस्थ बन्नको लागि स्वच्छ पिउने पानी पिउनुपर्छ। हामीलाई पानीका कारण धेरै रोगहरू लाग्छ। यी विभिन्न प्रकारका रोगहरूबाट बच्न हामीले स्वच्छ पिउने पानी पिउनुपर्छ। हामीलाई रोग लाग्यो भने अब हामी कहाँ जाने त? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ, हामी अस्पताल जानुपर्छ। त्यसैले हामीलाई रोग लाग्यो भने हामीले स्वास्थ्य सेवा तथा सुविधाको उपयोग गर्नुपर्छ। हामी रोग लाग्यो भने तत्कालै हस्पिटल जानुपर्छ र जचाएर चाँडै निको हुनुपर्छ। किनभने हामी निको भन्यौँ त हाम्रो पढाइ छुट्छ नि, हामी विद्यालय त चाँडै जानु पर्यो, विद्यालयमा गएर नयाँ नयाँ कुरा सिक्नु पर्यो, हाम्रो भविष्य उज्जवल बनाउनु पर्यो, होइन त? हो। अब हामीले काम मात्रै गरिरहने होइन, हामीले केही समय आराम पनि गर्नुपर्छ। आराम हामीले कम्तीमा दिनको 8 घण्टा चाहिँ आराम गर्नुपर्छ। हामीले काम मात्रै गरिरहन सक्दैनौँ। काम मात्रै गरिरहँदा हाम्रो शरीर थाक्छ, हामी कमजोर देखिन्छौँ। त्यसैले हामीले केही समय अर्थात् दिनको 8 घण्टा जति आराम गर्नुपर्छ। अनि त्यसै गरी हाम्रो शारीरिक अभ्यास पनि गर्नुपर्छ। हामीले एक्सर्साइज भन्छौँ यसलाई। हामीले शारीरिक अभ्यास गर्यौँ भने हाम्रो शरीर फुर्तिलो हुन्छ, हाम्रो शरीर निरोगी हुन्छ, हाम्रो शरीरबाट पसिनाहरू आउँछ, हामी एक्टिभ हुन्छौँ, कुनै पनि काम गर्न जाँगर आउँछ। त्यसैले भाइ बहिनीहरू, हामी स्वस्थ बन्नुपर्छ, हामी निरोगी बन्नुपर्छ। निरोगी बन्यौँ भने हामीलाई धेरै फाइदा हुन्छ। यो कुराहरू बुझिसक्नुभयो भाइ बहिनीहरू। भाइ बहिनीहरू, हजुरहरूलाई थाहा छ होला, हाम्रो शरीरमा 70% भाग पानीको मात्रा हुन्छ। त्यसैले हामीले शुद्ध पानी पिउनुपर्छ। शुद्ध पानीका कारण हामीलाई विभिन्न रोगबाट बच्न सहयोग गर्छ। त्यसैले भाइ बहिनीहरू, शुद्ध पानी पिउँदा हामीलाई के के फाइदा हुन्छ त्यो फाइदाको बारेमा एकछिन छलफल गरौँ है त। हाम्रो शरीरमा 70% भाग पानीको मात्राले ढाकेको हुन्छ, जसले गर्दा हामी धेरै रोगहरूबाट बच्न सक्छौँ। शुद्ध पानीको कारणले हाम्रो जीवनको रक्षा गर्छ। शुद्ध पानी खायौँ भने, पियौँ भने हामीलाई लाग्ने विभिन्न प्रकारका रोगहरू लाग्दैन, जसले हाम्रो जीवनको नै रक्षा गर्छ। त्यस्तै पानीबाट लाग्ने धेरै रोगहरू हामीलाई लाग्दैन। हाम्रो शरीर स्वस्थ र फुर्तिलो हुन्छ। हामी स्वच्छ पानी पियौँ भने हाम्रो शरीर स्वस्थ, फुर्तिलो र हामी निरोगी हुन्छौँ। त्यस्तै हामीलाई काम गर्न मन लाग्छ र पढ्न पनि जाँगर लाग्छ। त्यसैले हामीले स्वस्थ पानी पिउनुपर्छ। स्वस्थ पानी पियौँ भने हामी निरोगी हुन्छौँ र देश विकासको काममा सहयोग पनि गर्न सक्छौँ। त्यसै गरी हाम्रो व्यक्तिको जीवनमा पनि यसले महत्त्वपूर्ण सहयोग पुर्याएको हुन्छ। भाइ बहिनीहरू, एकछिन कल्पना गर्नुहोस् त, दूषित पानीको कारणबाट हामीलाई के के रोगहरू लाग्छ, अर्थात् दूषित पानीले हामीलाई के के हानि पुर्याउँछ त्यसको बारेमा छलफल गर्नेछौँ। तपाईहरुले अघि नै सोचिसक्नु भएको छ दूषित पानीको कारण हामीलाई लाग्ने रोगहरूको बारेमा, त्यसको बारेमा सुन्नुहोस् है त। दूषित पानीको प्रयोगबाट हामीलाई आउँ, हैजा, झाडा पखाला, टाइफाइड, जन्डिस, जुका, छालाको क्यान्सर जस्ता विभिन्न प्रकारका रोग लाग्छ। यस्ता रोगहरूबाट बच्नको लागि हामीले सधैँ शुद्ध र सफा पानी पिउनुपर्छ। शुद्ध र सफा पानी भनेको कीटाणु नभएको सफा पानी भन्ने बुझिन्छ। अब भाइ बहिनीहरूले शुद्ध र सफा पानी पिउने गर्नुहोस् है त, किनभने हामी विभिन्न रोगबाट बच्न सक्छौँ नि त। त्यसैले भाइ बहिनीहरू अब पानी शुद्ध त पिउने, तर त्यो पानीलाई हामीले प्रयोग गरेको पानीलाई कसरी शुद्धिकरण गर्न सकिन्छ त्यो बारेमा पनि छलफल गर्नेछौँ। हामीले पानी सधैँ उमालेर पिउनुपर्छ। तपाईहरुले पिउने गर्नुभएको छ? पानी उमालेर पिउनुपर्छ। पानी उमालेर पिउँदाखेरि पानीमा भएका कीटाणुहरू नष्ट भएर जान्छ। त्यसैगरी हामीले पानी सोडिस गरेर पिउनुपर्छ। सोडिस भनेको प्लास्टिकको बोतलमा पानी राखेर घाममा 6 घण्टासम्म घाममा राखेर पछि पानी पिउन सकिन्छ। यो सोडिस गरेर पिउने विधि चाहिँ खासै उपयुक्त छैन। त्यसैगरी पानी फिल्टर गरेर पनि पिउन सकिन्छ। पानी फिल्टर गरेर पिउँदाखेरि पानीमा भएका कीटाणुहरू नष्ट हुन्छ। त्यसैगरी पानी शुद्ध गर्ने औषधि राखेर पिउस, वाटर गार्ड, निर्मल चक्की आदि प्रयोग गरेर पनि पानीलाई शुद्धिकरण गर्न सकिन्छ, पानी शुद्ध बनाउन सकिन्छ। पानी शुद्ध गर्ने उपकरण बजारमा विभिन्न प्रकारका उपकरणहरू पाइन्छ। हो, यस्ता उपकरणहरू हामीले प्रयोग गरेर पनि पानी शुद्ध पार्न सकिन्छ। यो त भयो पानीलाई शुद्ध पार्ने उपायहरू। भाइ बहिनीहरूले पनि यी विभिन्न उपायहरू अपनाएर पानी शुद्ध पिउनुहोस् है त। भाइ बहिनीहरू, हामीले आजको पाठमा धेरै कुराहरू सिकिसकेका छौँ, स्वास्थ्यको बारेमा जानिसकेका छौँ। त्यसै गरी हामीले शुद्ध पानी पिउँदा हुने फाइदा, शुद्ध पानी नपिउँदा पिउँदा हुने बेफाइदाहरूका बारेमा, अर्थात् दूषित पानीबाट लाग्ने विभिन्न रोगहरूका बारेमा पनि अध्ययन गरिसकेका छौँ। अब हामी नेपालमा स्वास्थ्य सुविधा सम्बन्धी वर्तमान अवस्था कस्तो छ भन्ने बारेमा छलफल गर्नेछौँ। नेपालमा स्वास्थ्य सेवा तथा सुविधाको अवस्था चाहिँ त्यति सन्तोषजनक छैन। तैपनि नेपालका गाउँ गाउँमा स्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रहरू स्थापना भएका छन्। अनि प्रत्येक टोल टोलमा ओडामा स्वास्थ्य स्वयंसेविकाहरू खटाइएका छन्। स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य सम्बन्धी काम गरिरहेका छन्। हरेक जिल्लामा अस्पतालहरू छन्। जिल्लाका सदरमुकामहरूमा ठुला ठुला अस्पतालहरू छन्। स्वास्थ्य केन्द्रहरूमा 60-70 भन्दा बढी किसिमका औषधिहरू निशुल्क पाइन्छ। हामी बिरामी भएर अस्पताल गयौँ, स्वास्थ्य चौकी हैन सरकारी अस्पताल गयौँ भने त्यहाँ 60-70 प्रकारका औषधिहरू हामीले निशुल्क रूपमा पाउँछौँ। त्यस्तै गरी सहरी क्षेत्रमा त स्वास्थ्य सुविधा पुगेको छ। सहरी क्षेत्रमा भन्दा ग्रामीण र दुर्गम क्षेत्रमा स्वास्थ्यको अवस्था, स्वास्थ्य सेवा तथा सुविधाहरू उपलब्ध भएको छैन। सबै ठाउँमा स्वास्थ्य सेवा तथा सुविधाहरू पुगेका छैन। नेपाल त हिमाल पहाड तराई भएको ठाउँ हो हैन। पहाडी क्षेत्रहरूमा एक ठाउँबाट अर्को ठाउँमा अस्पतालमा जानु पर्दाखेरि हिँडेर जानुपर्ने हुन्छ, कैयौँ समय लाग्ने हुन्छ, जसले गर्दा स्वास्थ्य सुविधाको अझै पनि कठिन अवस्था छ। सबै नेपालीहरूलाई स्वास्थ्य सेवा पुर्याउन सरकारले प्रयास गरिराखेको छ। हरेक वर्ष बजेट भाषणमा स्वास्थ्य सम्बन्धी शीर्षकमा चाहिँ बजेट राखेको छ। क्रमिक रूपमा अहिले नेपालमा चाहिँ स्वास्थ्य तथा स्वास्थ्य सेवा सुविधाका क्षेत्रहरूमा वृद्धि भइराखेको छ। स्वास्थ्य सेवा सुविधाहरू बढ्दै गइरहेको छ। भाइ बहिनीहरू, आज हामीले स्वास्थ्य सम्बन्धी धेरै कुराहरू सिक्यौं। अहिले विश्व महामारीमा छ। अहिले विश्वमा कोरोना भाइरस कोभिड-19 का कारण धेरै मानिसहरू संक्रमित भएका छन्, धेरै मानिसहरूले ज्यान गुमाइरहेका छन्। यस्तो अवस्थामा भाइ बहिनीहरूले सतर्कता अपनाएर साबुन पानीले हात धुने, आफ्नै घरमा बस्ने, हैन, यस्ता कुराहरू अपनाएर सजगताका साथ बस्नुहोला, आफ्नो स्वास्थ्यलाई धेरै ख्याल गर्नुहोला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। नमस्कार।